मौसमको संकेत अब सामान्य छैन। मनसुनलाई चलायमान बनाउने न्यून चापीय रेखा नेपालतर्फ नजिकिँदैछ। मौसम पूर्वानुमान महाशाखाले यही प्रणालीका कारण आगामी 3 दिन वर्षा थप सक्रिय हुने संकेत दिएको छ। अहिले देशभर मनसुनी वायुको प्रभाव कायम छ भने न्यून चापीय रेखा सरदर अवस्थाभन्दा केही माथि रहेको छ। यही रेखा क्रमशः नेपाल नजिकिँदै जाँदा वर्षाको मात्रा र विस्तार दुवै बढ्ने आकलन गरिएको छ। यसको प्रभाव सबैभन्दा बढी पहाडी र हिमाली क्षेत्रमा देखिने सम्भावना छ। मेघगर्जन र चट्याङसहित लगातार वर्षा हुने वातावरण बन्दै गएको छ। केही स्थानमा छोटो समयमै धेरै पानी पर्न सक्ने भएकाले बाढी, पहिरो र डुबानको जोखिम पनि बढ्ने देखिएको छ। अहिलेदेखि नै बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानमा वर्षा भइरहेको छ। अधिकांश क्षेत्रमा आकाश बाक्लो बादलले ढाकिएको छ। मौसमविदहरूका अनुसार यही अवस्थामा आगामी 3 दिन अझ व्यापक बन्ने सम्भावना छ। काठमाडौँ उपत्यका पनि सुरक्षित देखिएको छैन। मनसुनी प्रणाली थप सक्रिय हुँदा उपत्यकामा पनि भारी वर्षा हुन सक्ने सम्भावना रहेको छ। विशेष गरी साँझ र रातिको समयमा पानीको मात्रा बढ्न सक्ने भएकाले सहरी डुबान, सडक अवरोध र सवारी आवागमनमा असर पर्ने जोखिम बढेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभाग सबैभन्दा बढी प्रभावित हुन सक्ने सूचीमा छन्। यिनै प्रदेशका केही स्थानमा भारीदेखि धेरै भारी वर्षा हुन सक्ने मौसम महाशाखाको प्रक्षेपण छ। मधेससहित तराईका केही क्षेत्रमा पनि मेघगर्जनसहित पानी पर्ने सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिमका पहाडी तथा तराई क्षेत्र पनि जोखिमबाट बाहिर छैनन्। हिमाली क्षेत्रमा वर्षासँगै केही स्थानमा हिमपात समेत हुन सक्ने अनुमान गरिएको छ। यसले उच्च हिमाली क्षेत्रको आवागमन र पर्वतीय गतिविधिमा पनि प्रभाव पार्न सक्छ। लगातार वर्षाका कारण नदी तथा खोलामा पानीको सतह एकाएक बढ्न सक्ने भएकाले तटीय क्षेत्रका बासिन्दाले विशेष सावधानी अपनाउनु पर्ने अवस्था देखिएको छ। पहिरोको जोखिम भएका सडक, ग्रामीण बस्ती र पहाडी भेगमा थप सतर्कता आवश्यक देखिएको छ। लगातार पानी परेपछि कमजोर भिरालो जमिन खस्ने सम्भावना बढ्ने भएकाले अनावश्यक यात्रा नगर्न र स्थानीय प्रशासनका सूचना पालना गर्नुपर्ने अवस्था बन्न सक्छ। मनसुनको न्यून चापीय रेखा नजिकिनु सामान्य मौसमी घटना मात्रै होइन। यही प्रणाली सक्रिय हुँदा देशभर फैलिएको वर्षा अझ बलियो बन्छ। त्यसैले आगामी 3 दिन सामान्य झरीका रूपमा होइन, उच्च सतर्कता अपनाउनु पर्ने अवधिका रूपमा लिन मौसमविदहरूले संकेत गरेका छन्। मौसमको बदलिदो चालसँगै जोखिम पनि बढ्ने भएकाले पूर्व तयारी, सावधानी र आधिकारिक सूचनाको निरन्तर पालना नै सम्बन्धित क्षति कम गर्ने सबैभन्दा प्रभावकारी उपाय हुन सक्छ। मौसमको बदलिदो चालसँगै जोखिम पनि बढ्ने भएकाले पूर्व तयारी, सावधानी र आधिकारिक सूचनाको निरन्तर पालना नै सम्भावित क्षति कम गर्ने सबैभन्दा प्रभावकारी उपाय हुनेछ।